हेलो एभ्रिवान, स्वागत छ मेरो एउटा नयाँ भिडियोमा। आज चाहिँ उखु लाउने कार्यक्रम भएको छ हाम्रो। उखु चाहिँ यो बोरामा उखु छ, अनि अर्को देखाउ त त्यो, यो यसको नाम के अरे खरुवा।
अथवा
यसको
उसो गरेर बिगाइरहन्छ।
हिजो हामीले उखु ल्याएको थियो उताबाट, अब उखु लाउने कार्यक्रम भएको छ। अब हामी चाहिँ उखु लाउन आइरहेको छौँ यहाँ बारीमा, यतातिर लाउनु पर्ला। यिनी पनि आएको छन् हामीसँग उखु लगाउन। कहाँनिर लाउनेहरू उखु? यहाँ पनि लगाउँ क्या एउटा।
एकछिन है त गाइज, हेलो एन्ड नमस्ते एभ्रिवान। आज हाम्रो चाहिँ उखु लगाउने प्रोग्राम रहेको थियो। त्यसको लागि सबैभन्दा पहिला हामीले हिजो ल्याएको उखु समातेर र एउटा खोरुवा समातेर बाहिरतिर हिँड्यौँ उखु लगाउनलाई। हामी उखु लगाउन गएको देखेर यी साना साला पनि हामीसँगै रमाइलो मानेर उखु लगाउन गए। बाहिरमा राम्रो ठाउँ त खासै राम्रो ठाउँ थिएन, त्यही पनि हामीले यताउति गरेर ठाउँ हेरेर लगाइरहेका थियौँ। हुन त उखु जस्ता धेरै चिज हुन्छन् जसलाई लगाउन धेरै मेहनत लाग्दैन, जसरी फ्याले पनि के गरे पनि लागिहाल्छ। तर हामीले भने बारीमा पहिला नभएकोले अलि राम्रोसँग नै लगायौँ। सुरुको उखुको मुन्टा लगाइसकेपछि हामी अर्को लगाउनलाई माथि बारीतिर गयौँ।
एउटा यतातिर अनि यहाँतिर लगाउँ क्या, होइन?
ल काम लगाउने भन्ने
लहरा लाए पनि के हुन्छ, अब त्यो सँगै भइहाल्छ नि त, यताउति हुने त हो नि त नि। जसले खाने भने यही त हो त नि, एक्सर्साइज हुन्छ तिमीलाई।
यहाँ लगाउँ है। यो यसको त पहिले चाहिँ यहाँ आइसक्यो म।
लगाउनु
यस्तो गऱ्यो भने यस्तो गर्ने, यस्तो लगाउनु त्यो ल बाबु, यसरी यो लगाउनुपर्छ, यसरी गर्नुपर्छ। यसलाई हल्का फुल्का पानी चारिरहनुपर्छ बेला बेला न। पानी चाऱ्यो भने चाहिँ यो पलाउँछ, पलाउँछ। मैले
गर्नुपर्छ होला नि त नि,
पर्दैन, यस्तै हो लगाउनु चाहिँ। केही गर्नु पर्दैन क्या, यो त अखु त यस्तो फल्दैन, फलिहाल्छ।
हो र? नभए अरू अरू लाउँदा त टाइट गर्नु
फल्ला र
फल्छ।
यसरी बनाउने, यसरी माटो फाल्ने, केही गर्नु पर्दैन अरे। अनि अझ यी उसका यिनका पात सात भयो भने हुन्छ नि त, कुहिएका पात भएर झन् राम्रो मल लाग्छ। यसरी त्यहाँबाट धेरै ठाउँ लगा।
यो चाहिँ हाम्रो सिमी बारी, लाउने क्रमको सिमी बारी।
तिमी पायो, तिमी पायो।
उम्रिन्छ त नि, कस्तो अब यसको उम्रिन्छ र यस्तो कहाँनिर लाउने हो यहाँ?
त्यहाँनिर लगाउनु यहाँनिर राम्रो छ है, फेरि तपाईँलाई चोट लाग्ला।
माटो त हेर्नु, यस्तो माटो लायो होला।
त्यस्तो त लाउँदो रहेछ नि, मैले त नथाहा भएको, मैले त यस्तो लगाएँ त नि त, मैले त्यस्तो लगाउँदैन।
यस्तो मैले त मैले पनि पहिला त लाएको छैन, कहाँ लाएको छु त। अब यसमा पनि धेरै फलाउँछ।
ऊ त्यो पनि फल्दै गइहाल्छ।
ल फाइनली हामीले चाहिँ उखु सबै लगाइसक्यौँ। अब चाहिँ घर जाने पालो। बेलुकातिर पानी हाल्नु हुन्छ नि त, पानी पर्नेसम्म भइसक्यो, त्यही भएर।
कस्तो भइहाल्यो नि।
पछि लायो भने फल्यो भने देखाउँछु, के अरे लायो भने पलायो भने। ल बाई बाई, अर्को भिडियोमा भेटौँला।